हामीले अपरेटरसम्म सकाएको थियो हिजो। यहाँबाट केही कसैलाई समस्या छ? असाइनमेन्ट, लोजिकल कम्पेरिजन के के थियो, अर्थमेटिक होइन? सबैजना प्रब्लम हुने भनेको यसमा बाइनेरीमा होला, बाइनेरीमा कन्भर्ट गर्न नजाने पार्ट, अर्को चाहिँ असाइनमेन्टमा होला अलिकति कन्फ्युजन चाहिँ यो होइन। माथिको डाटा टाइपहरू त थाहा छ नि। अब डाटा टाइप एउटा एउटा हेरौँ है। सुरुमा स्ट्रिङमा जाऊँ है। एउटा स्ट्रिङ डट पिवाई बनाउँदा एउटा भेरिएबल टेक्स्ट पाइथन के बिगारेँ मैले? स्ट्रिङको नाम चाहिँ यास्मिन राखिदियो। यो नाममा अलिकति प्रब्लम आउँछ यसमा, स्ट्रिङ चाहिँ राखेर गर है, किनकि स्ट्रिङ भनेको नामै हुन्छ होइन। अन्त रिजर्भ किवर्ड भएको भएर त्यही नै इरर देखाउँछ यो नाम राख्दाखेरि, बुझ्यो हो? Python is a high level programming language. यसलाई प्रिन्ट गर्नु पर्ने के लेख्ने? प्रिन्ट टेक्स्ट होइन, के लेखेँ मैले? यसमा चाहिँ यो चाहिँ स्ट्रिङलाई चाहिँ कलेक्सन डाटा टाइप भन्छ है। के भन्छ अरे? कलेक्सन डाटा टाइप, किनकि यसमा चाहिँ के छ? Collection of character. P भने एउटा क्यारेक्टर हो कि होइन? वाइ भने एउटा, सबै एउटा एउटा गर्न मिल्छ है। स्ट्रिङ भनेको थाहा छ होला, नम्बर राखे पनि जे राखे पनि के हो, सबै के हो? स्ट्रिङ हो होइन र? के हो दिपक, 40 चाहिँ हो कि होइन? ल यसरी रन गर्नु पऱ्यो भने के गर्ने? यहाँ गएर कहाँ जानु पऱ्यो? रनमा जाने अनि स्टार्ट डिबगिङ, पाइथन फाइल चुज गर्ने। यदि छैन भने चाहिँ अटोमेटिक सजेसन देखाउँछ इन्स्टल गर्नलाई। Python is a high level programming language. ठिक छ। ल अब चाहिँ count the number of character in string, print लेख, len लेख, टेक्स्ट राख। के छ बुझिन्छ होला नि? जाभास्क्रिप्टमा लेन्थ युज गरेको थियो है, यहाँ चाहिँ एलइएन हुन्छ है। अब चाहिँ इन्डेक्सिङ पनि युज गर्नु। इन्डेक्सिङ भनेको थाहा छ नि होइन? हामीले एरेमा इन्डेक्सिङ गर्थ्यौँ नि 0 1 2 3 भनेर होइन। इन्डेक्सिङ भनेको जहिले पनि केबाट सुरु हुन्छ? जिरोबाट। के गर त? प्रिन्ट टेक्स्ट राख अनि के राख त? 0। के आउँछ यसको भ्यालु चाहिँ? प्रिन्ट टेक्स्ट 0 गऱ्यो भने पी आउँछ होइन। पी नेगेटिभ इन्डेक्स युज गर्न मिल्ला कि नमिल्ला?
नेगेटिभ।
प्रिन्ट मिल्दैन? जाभास्क्रिप्टमा मिल्थेन, यहाँ मिल्छ हेरौँ है। मैले टेक्स्ट -1 राखेँ भने के आउँछ? Not call ए यो त होइन नि, फङ्सन भयो होला होइन। ल के आयो? ई यहाँ ई छ कि छैन? लास्टमा ई -1 2 3 4 हुँदै जान्छ है। 0 1 2 3 गर्दै गयो भने भयो। लास्टतिरबाट प्रिन्ट गर्नु छ भने माइनसबाट युज गर्नु पनि पाइयो है। बुझिन्छ कि नै?
बुझिन्छ।
दिपक 40 हिजो कहाँ गएको थियौँ हामी? के छ क्रिसमस इभ मनाउनु गयो यहाँनिर होइन?
होइन सर।
के भयो? उताको रियाक्सन यता एक्सन, उताको एक्सन यता रियाक्सन हो क्या? ल यो चाहिँ अब स्लाइसिङमा जाऊँ है। स्लाइसिङ भनेको त थाहा छ नि होइन?
के हो स्लाइसिङ भनेको सक्षमजी?
स्लाइस
टुक्रा टुक्रा पार्ने होइन, त्यही होइन? यहाँ पनि अब टुक्रा टुक्रा पार्नु पर्यो। साउन्ड त पुरै आउँदो रहेछ त यहाँभित्र, के हो यस्तो? ल मैले के राखेँ भन्दाखेरि 2 देखि 10 सम्म राखेँ है, भनेको 2बाट सुरु भएर कतिसम्म आउने भयो? 10 को आउला कि नआउला? काउन्ट गरेँ, 10 को आउँछ आउँदैन? आउँदैन, 10को आउँदैन है। 2देखि यो चाहिँ इन्डेक्सिङ हो, 0बाटै सुरु हुन्छ है, यो ख्याल राखेको अरे, बुझ्यो कि नै? है 2 भनेको कति त 0 1 2बाट सुरु हुनु पऱ्यो क्या है। फर्स्टको लागि 0, त्यसपछि 1, त्यसपछि 2 हुँदै जानु पऱ्यो, ठिक छ। यो स्लाइसिङ चाहिँ लिस्टहरूमा पनि युज हुन्छ, ख्याल राख यो अहिलेदेखि नै। प्रिन्ट मैले यो कलन राखेर यहाँ 20 राखेँ भने के होला?
9, 19,
19 सम्म आउँछ। यो भनेको के हो? 0देखि
9।
भनेको अगाडि केही पनि राखेको छैन भने त्यो सबै कभर हुन्छ भनेको है। यति खाली राख्यो भने नि
सबै आउँदैन।
सबै आउँछ है, अगाडिको पनि छैन पछाडि पनि छैन भनेपछि सबै प्रिन्ट हुन्छ। यो अगाडिको राखेर पछाडिको पनि प्रिन्ट गर्न मिल्छ है, 10 भन्दा पछाडिको सबै। यहाँ हेरौँ एकचोटि, यो भनेको 2देखि 9 सम्मको आउने भयो होइन, यो भनेको अगाडिको सुरुदेखि नै कतिसम्म आउने हो? 19 सम्म है। यो सबै कभर हुन्छ है, यो केही पनि दिएको छैन, बिचमा कलन मात्रै राखेको छ भने सबै आउँछ। अनि 10 भनेको छ, यो चाहिँ 10बाट सुरु भएर त्यस पछाडिको सबै आउँछ, बुझिन्छ? नेगेटिभ स्लाइसिङ गरेर हेर्दाखेरि कति सक्ने रहेछ नेगेटिभ स्लाइसिङ है। ल नेगेटिभ स्लाइसिङ गर्नु पर्यो भने चाहिँ के गर्ने त? नेगेटिभ के राखेर त प्रिन्ट टिएक्सटी टेक्स्ट के गर्नु त अब यहाँ -15 राखेँ मैले, 15सम्म जुन आउँछ त्यसपछि लास्टसम्म सबैको आउँछ है। AMMING LANGUAGE 1 E किन आएन? ए 1 आउँदैन होइन, -2सम्म मात्रै आउँछ। ए अन्त नेगेटिभ हो, -1देखि -15 लेख्न मिल्दैन, -1 अगाडि लेखेर तल पछाडि 15 थियो, किनकि जहिले पनि सानो भ्यालुदेखि ठुलो भ्यालुतिर जाने हो है। बिल्ट इन स्ट्रिङ मेथड है। एउटा के हुन्छ भन्दा डट अप्पर हुन्छ। के होला अप्पर भनेको? अर्को के हुन्छ? अर्को चाहिँ स्प्लिट हुन्छ है। स्प्लिट भनेको के त?
एरेमा चेन्ज गर्ने हो।
स्प्लिट है। बाई डिफल्ट चाहिँ कहाँबाट स्प्लिट गर्दो रहेछ यसले? स्पेसबाट है।
अप्परको युज गरौँ होइन। प्रिन्ट के लेख त? टेक्स्ट डट के राख? अप्पर। अप्पर भनेको अप्पर केस है, मैले लेखेको छैन, बुझ्ने आफै। सबै केमा आउने भयो? Upper case character. अर्को चाहिँ केमा राखौँ त? टेक्स्ट डट के त? लोवर। लोवर भनेको के हो? Lower case character. अब स्प्लिट गरौँ है। यसले चाहिँ हाम्रो टुप्पलमा रिटर्न गर्छ है, बुझ्यो? केमा रिटर्न गर्छ अरे? टुप्पल लिस्टमै गर्दो रहेछ, लिस्टमै गर्दो रहेछ है। Python is a high level programming language. सबैको एउटा एउटा भ्यालु एलिमेन्ट आयो क्या होइन है? जहाँ जहाँबाट स्पेस थियो त्यहीँबाट नै छुट्याइदिएको छ है। बाई डिफल्ट चाहिँ केबाट छुट्याउँछ भनेको थियो? स्पेसबाट है। केमा आउँदो रहेछ? एउटा लिस्ट आउँदो रहेछ होइन नयाँ। कुनै पार्टिकुलर वर्डबाट अथवा केहीबाट स्प्लिट गर्न मिल्ला कि नमिल्ला? ट्राई गर्नु त मिल्ला कि नमिल्ला कुनै पार्टिकुलर वर्डबाट चाहिँ? हुने रहेछ होइन। जुनबाट टुक्राएको हुन्छ नि त्यो भ्यालु चाहिँ आउँदैन है फेरि। म लेभललाई छुट्याएको थिएँ, लेभलबाट पाइथन चाहिँ हाईसम्म आयो एउटा, त्यसपछि प्रोग्रामिङ ल्याङ्ग्वेज अर्को आयो है। लेभल चाहिँ आउँदैन है फेरि जुनबाट छुट्याएको त्यो चाहिँ। हाम्रो स्पेस आएन त अहिलेको ठाउँमा केसमा होइन, यहाँ पनि त्यही हो है। टेक्स्ट डट स्प्लिट
सबै क्यारेक्टरलाई छुट्याउनु पऱ्यो होइन?
क्यारेक्टरलाई नै एरे गरेर गर्नु मिल्छ, इन्डेक्सिङ गरेर है। एरे लगाएर के अरे लुप लगाएर चाहिँ गर्नु मिल्छ, तर लिस्टमा चाहिँ आउँदैन त्यसरी। कमा छ भने कमाबाट नि गर्नु मिल्यो, डट छ भने डटबाट नि गर्नु मिल्यो है। ठिक छ, सजिलो छ कि गाह्रो छ यहाँसम्म?
ठिकै।
ल अब चाहिँ फर्मेटिङ विथ प्लेस होल्डर गरौँ है। Formatting with place holder print. हामीले स्ट्रिङलाई राख्दैछौँ है, स्ट्रिङ फर्मेटिङ गरौँ है। फर्मेटिङ विथ मात्रै नराखौँ, स्ट्रिङ भने चाहिँ भन्नु बुझिन्छ ल। String formatting with place holder we are learning percentage S राखौँ है त। यो स्ट्रिङको लागि है पर्सेन्टेज एस, फेरि अरूमा राख्नु मिल्दैन नि फेरि है। We are learning percentage S भनेको छ है। यसको ठाउँमा हामीले कतैबाट भ्यालु पठाउनु पर्यो सपोज, बुझ्यो हो? यसको ठाउँमा चाहिँ के गर्नु पर्यो, हामीले भ्यालु पठाउनु पर्यो। यसमा के प्रिन्ट गर्ने भनेर भने चाहिँ पछाडि लेख्ने पर्सेन्ट। माथि भेरिएबल डिफाइन गरेको छ भने सिधै भेरिएबलको नाम लेख्न पाइयो होइन। अहिले हाम्रो केसमा त छैन, के राखिदिउँ त यहाँ पाइथन राखिदिउँ ल। भनेपछि पर्सेन्ट यसको ठाउँमा गएर के बस्ने भयो? पाइथन है। स्ट्रिङ छ भने मात्रै बस्छ, फेरि अरू बस्दैन नि फेरि यसको ठाउँमा फेरि, बुझ्यो हो नि होइन? इन्टिजरमा गएर स्ट्रिङ राख्न मिल्छ? मिल्दैन होला नि होइन है। त्यो अनुसार बुझ्ने है यो चाहिँ।
पऱ्यो भने
कहाँबाट?
अब कुनै भ्याल्यु अर्को भ्यालु ल्याउनु पऱ्यो भने
भेरिएबलमा भेरिएबल राख्ने, अन्त भेरिएबलको नाम लेख्ने पर्सेन्ट पछि। यो पाइथनलाई भेरिएबलमा राखे भइगयो त होइन, छुट्टै ठाउँमा, हो कि होइन? ल यो त भयो, एउटा छ भने ठिक छ नि, दुईवटा छ भने के गर्छ ल? प्रिन्ट भने यहाँ लेख्नु चाहिँ we are learning percentage S राखिदिएँ मैले, अनि एट दूर शिक्षा भनेर राख्नलाई यस राख्नु। ल यो केसमा चाहिँ फर्मेट गर्नु पऱ्यो भने कसरी गर्छ ल गरेर देखाउ त मलाई। के गर्ने त यसको लागि, के गर्यो होला भन त? के राख्ने हो? पाइथन अनि मैले दूर शिक्षा राखेँ, ल यसरी राख्न पाइयो है। We are learning Python with दूर शिक्षा। भयो है, यहाँसम्म भयो, सबैको भयो है। हाम्रो स्ट्रिङ भनेको चाहिँ अब चाहिँ लिस्टमा जाऊँ है। लिस्ट डट के भयो, के हो त लिस्ट भनेको? ए कलेक्सन डाटा टाइप भन्ने बित्तिकै एउटा एलिमेन्टभन्दा बढी हुन्छ भनेर बुझ्ने है, बुझ्यो? अनि के हुन्छ? It is mutable. के हो त म्युटेबल भनेको? That is element inside list can be change.
डुप्लिकेट भनेको थाहा छ नि होइन, एउटाभन्दा बढी होइन, एउटै भ्यालु दुईचोटि लेख्न पाइयो भनेको होइन र कि के हो है? डुप्लिकेट भनेको दुईवटा हुनु पऱ्यो होइन एउटै कुरा। हाम्रो अस्ति मास्टरको एक्जाममा यही आएको थियो, लिस्ट र टुपलको डिफ्रेन्स बिट्विन लेख भनेर। लिस्ट ल कस्तो हुन्छ त लिस्टको फर्मेट? 1 2 3 राख्नु भयो होइन भने कुनै भेजिटेबलको नाम लेख्नु भयो, जे राख्नु भयो। मैले फ्रुट्स राखेँ अरूको लागि चाहिँ फ्रुट्स एप्पल चेरी प्रिन्ट गर्नु पऱ्यो डाइरेक्टली है। प्रिन्ट के त फ्रुट्स, प्रिन्ट फ्रुट्स 4 होइन त। यसमा इन्डेक्सिङ र स्लाइसिङ युज गरौँ त यो जस्तै नेगेटिभ इन्डेक्सिङ होइन, स्लाइसिङ सबै युज गर्ने र त्यो सकिन्छ। यो चाहिँ के गर्न मिल्यो भन्दा प्रिन्ट फ्रुट्स 1 गऱ्यो भने चेरी आउला होइन, चेरीको सी मात्रै निकाल्नु पऱ्यो भने नि
1
यहाँ हेरौँ है, यति भनेको चेरी आउँछ होइन, चेरीबाट भनेको त यो त यसको भ्यालु चेरी छ नि होइन र, चेरीबाट सी मात्र निकाल्नु पऱ्यो भने त फेरि के लगाउनु पऱ्यो 0 होइन
0।
है। यो भनेको एउटा भ्यालु हो, त्यो भ्यालुमा हामीले के गर्यो त फेरि इन्डेक्सिङ लगाएको हो यो चाहिँ, बुझिन्छ? सी चाहियो भने 0 राख, अरू राख्नु पनि पाइयो हामीले। स्लाइस गर्न त सकेला होइन, 1 देखि 3 भनेर पाइएला गर्न सकेला नै। 1 देखि 3 गऱ्यो भने त 2 र कतिको भ्यालु आउँछ, 1 र 2 को मात्रै आउने भयो होइन। स्लाइस गरौँ है, प्रिन्ट सेम अघिको जे छ त्यही नै हो, यहाँ केही फरक छ सर? छैन है। अब के गरौँ भन्दा यो लिस्ट छ नि, लिस्टलाई हामीले के भनेको छ भन्दा म्युटेबल भनेको छ कि छैन? म्युटेबल भनेको यसमा भ्यालु एड गर्नु पनि पाइयो, रिमुभ गर्नु पनि पाइयो होइन। पहिला एड गरौँ है त। एड गर्नको लागि चाहिँ एपेन्ड हुन्छ है। सुने होला नि एपेन्ड यो डाटा स्ट्रक्चरमा सुनेको छ कसैले? के गर्नको लागि यो to add new element in the के त लिस्ट। कहाँ होला यो? लास्टमा होला कि फर्स्टमा होला? अहिले के छ, ओरेन्जको सिजन होइन अहिलेको। ल fruits dot append orange print के गर फ्रुट्स। लास्टमा आउँछ है। यहाँसम्म भयो। ल अब अर्को पप हुन्छ है। पप भनेको के हुन्छ? Remove last element from list by default है। बाई डिफल्ट चाहिँ कहाँबाट रिमुभ गर्ने भयो? लास्ट एलिमेन्ट। के गरेर त? फ्रुट्स डट पप। पप पनि त हामीले जाभास्क्रिप्टमा पढाएको थियो क्या है। भनेको अब त्यो जुन लास्टमा हामीले एड गरेको थियौँ अघि त्यो चाहिँ आउँदैन है, एरे ओरेन्जवाला चाहिँ। हामीले इन्डेक्स नम्बर युज गरेर पनि मिल्छ है, बुझेको हो है। पपभित्र इन्डेक्स नम्बर पठायो भने के हुन्छ? इन्डेक्स नम्बर जुन इन्डेक्स नम्बरको त्यही इन्डेक्स नम्बर चाहिँ यो हुन्छ। भयो। ल अर्को पप राखेर हेर्नु त, फ्रुट्स डट पप। मैले वानको हटाउँछु है। वानको हटायो भने के जानु पर्यो? चेरी चाहिँ जानु पर्यो है। चेरी चाहिँ आउँदैन अब। भयो। यो फ्रुट्सलाई कपी गरेर फेरि काम गरौँ यसमा। यसलाई मैले अर्को नयाँ काम गर्छु, एउटा भेरिएबल राख्न पाइन्छ। फ्रुट्स वान लेखेँ मैले। यसलाई के गर्न मिल्छ भन्दाखेरि फ्रुट्स वान डट रिमुभ, रिमुभमा चाहिँ ठ्याक्कै डाइरेक्ट भ्यालु राख्नै मिल्छ है। कसलाई रिमुभ गरेँ मैले, एप्पललाई रिमुभ गरेँ भने एप्पल लेख्दै पुग्छ क्या। भयो। अर्को हुन्छ क्लियर हुन्छ है। अर्को के त इम्प्टिज the list भनेको चाहिँ क्लियर भ्यालु राख्छ यहाँ। इम्प्टिज भनेको के हो? खाली गराउने होइन। फ्रुट्स टू राखेँ मैले, अनि के गरौँ त फ्रुट्स टू डट क्लियर गरौँ है त। यो गऱ्यो भने खाली आउँछ है लास्टमा। इम्प्टी लिस्ट आयो क्या होइन है। क्लियर भनेको चाहिँ क्लियर भनेको चाहिँ के हो त? क्लियर गर्ने, डिलिट भन्ने हुन्छ, डिएल अनि त्यसले चाहिँ सबै डिलिट गर्ने है, लिस्ट नै कम्प्लिटली नै त्यो रिमुभ गर्ने। List method will complete delete the list completely. म यहाँ नम भनेर 1 2 3 4 राख्छु है, 1 2 3 4 ल डिएल नम गर, प्रिन्ट नम गऱ्यो नि इरर आउँछ है। अब चाहिँ किन आउँछ होला प्रिन्ट नम गर्दाखेरि इरर?
डिलिट भइसक्यो।
नम चाहिँ डिलिट भइसकेपछि त्यसलाई के गर्न मिलेन, प्रिन्ट गर्न चाहिँ मिल्दैन है। यहाँ हेरे हुन्छ है, भर्खरै नम is not defined भनेर आउँछ है, name num is not define किन आयो त? त्यसलाई डिलिट गरिसकेको छ है। त्यही भएर यो प्रिन्टवाला अप्सन चाहिँ यहाँ नराखे, कमेन्ट राखिदिउँ। लिस्ट, अब लिस्ट बनाउनु पऱ्यो भने लिस्ट भन्ने किवर्ड राखेर नि युज गर्न मिल्छ है। सपोज टेस्ट राखेँ, युज गर्छु LIST list, के प्रिन्ट के गर त टेस्ट गरेर लिस्ट, ए अझै एउटा चाहियो यहाँ होइन, भित्र उसमा पठाऊ है भ्यालु चाहिँ लिस्टमा आउँछ यसरी 1 2 3 4 5। के हो त स्मल ब्राकेट भनेको के हो त? टुप्पल हो कि होइन यो हो नि? यो केमा आयो त? अब लिस्टमा लाने बित्तिकै लिस्टमा कन्भर्ट भयो है। लिस्ट युज गरेर पनि के गर्न पाइँदो रहेछ है, लिस्ट चाहिँ जेनेरेट गर्न मिल्दो रहेछ। भयो, यक्स राखेँ त लिस्ट ए यहाँ छ नि रेन्ज 10 भनेको छैन त्यो 10 भनेको भन्ने बित्तिकै त कतिदेखि 0 देखि 9 सम्म आउँछ है, 10 चाहिँ आउँदैन है। स्टार्टिङ चाहिँ कहाँ अरे 0बाट। तिमीलाई अब यहाँ 10वटा नम्बर प्रिन्ट गरेर 10 सम्मको भन्यो भने के गर्नु, त्यो फर लुप लगाउनु पर्ने रहेछ, पर्ने रहेछ होइन, सिधै आउँदो रहेछ नि त लिस्टमा त 0 1 2 3 4 5 6 7 9। रेन्ज मात्रै राख्यो भने 0बाट सुरु हुन्छ है जहिले पनि, ठिक छ। फेरि अर्को गरौँ है त, y is equal to list के गरौँ त, रेन्ज कति राखौँ त, मैले 1 देखि 10 भन्यो भने के हुन्छ फेरि 0 आउँदैन होइन, अब चाहिँ हो 0 आउला कि नआउला, अब चाहिँ नआउला नि त। 1 2 3 4 5 6 7 8 9 10 सम्म प्रिन्ट गर्नु पऱ्यो भने 11 राख्नु पऱ्यो है। यो भनेको स्टार्ट हो, यो भनेको इन्ड हो है, बुझ्यौ? अगाडिको के हो अरे स्टार्ट, सेकेन्डको चाहिँ के हो त इन्ड हो। यहाँसम्म बुझिन्छ। अर्को चाहिँ स्टेप हुन्छ है, कतिवटा स्टेप चाहिँ के गर्ने त स्किप गर्ने त होइन, स्किप गर्नु मिल्छ। त्यसको लागि चाहिँ के गर भन्दा Z is equal to list राख, रेन्ज राख, मैले 1 देखि 20 सम्मको भ्यालु राखिदिएँ होइन, स्टेप चाहिँ कति राखिदिएँ 2 राखेँ है मैले, प्रिन्ट जेड 1 देखि 20 स्टेप चाहिँ 2 भनेपछि 1 पछि 2 आउँछ कि 3 आउला? अब
3
3 आउला होइन, दुईवटा स्टेप भनेपछि 3, 3 पछि 4 आउँदैन, कति आयो? 5। किनकि स्टेप चाहिँ कतिवटा छ? दुईवटा छ भनेपछि यसरी जाने प्रिन्ट। स्टेप राख्नु पर्ने त यसरी राख्नु पाइन्छ होइन। Num equal to list range राख्छ मैले 10 देखि 101, अनि कति राखेँ त स्टेप चाहिँ 10 राखेँ। यसमा फेरि प्रिन्ट के होला भनिदेऊ त ल कसैले, कति प्रिन्ट हुन्छ यसमा? 10 20 30 40 50 होइन? त्यही हो नि त स्टेप 10 भनेको। यति हो ल, आजलाई यति गरौँ। टुपल पनि लगभग कलेक्सन जस्तै हो, त्यसमा चाहिँ एपेन्डहरू पपहरू लगाउन मिल्दैन है।